हैन, गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नु। फेरि वर्षौं वर्ष पर्खिनुपर्छ क्या, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि त
बगाउन लागिरहेको थियो, त्यसलाई चाहिँ अब यसो तटबन्ध गर्नु निम्ति, पुललाई बचाउनु निम्ति चाहिँ यहाँ भेला भएको छन्।
हजुर, भेला भएको दर्शक महानुभावहरू, यति बेला भने चाहिँ श्रमदाताहरू खोलातिर आउँदै हुनुहुन्छ। तपाईँले दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले मलाई लाग्छ यो खोल्सा चाहिँ नक्सामा छैन। अब तपाईँको उता यतापट्टिबाट जग्गा छ, पल्लोपट्टिबाट जग्गा छ, यतापट्टिकोले मेरो भन्नुहुन्छ, उतापट्टिकोले मेरो भन्नुहुन्छ र
लगाउने अब जहाँ चाहिँ नि पुललाई चाहिँ नि एटेक गरेको छ अब तपाईँको हावापानीले, त्यहाँ चाहिँ नि बनाउने हो।
मेरो
अब अहिले यहाँ कुरा सुन्दा र बुझ्दा हेर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि
अब बनिदिउँ, यताबाट 10 फिट यता छोडिदिउँ, यताबाट 10 फिट छोडिदिउँ, 20 फिट बाटो छोडिदिउँ, ड्रेन बग्छ, पानी बग्छ।
10 फिट 7 फिट होइन, 7 फिट 14 फिट त हुँदाखेरि पानी त जति पनि
10-10 फिट 10-10 फिट
खास गरी
बगिहाल्छ।
छोड्नुपर्छ उहाँहरूले पनि।
एकपल्ट यहाँ तपाईँलाई थाहा त एकपल्ट तपाईँलाई थाहा छ यहाँ झगडा पनि भयो होइन?
मेयर साहब आउनुभयो।
हो नि,
हो, त्यो झगडा भएपछि यो चाहिँ मतलब 26 फिटको खोलाको भाग राखेको, 26 फिट राखेको, एकपट्टिबाट 13 फिट, एकपट्टिबाट 13
26 फिट ठुलो हो नि त, 26 फिट।
13 फिट
फिट,
13 फिट।
हो।
अनि त्यो राखेको। मैले पनि त्यही भनेको, 13 फिट उताबाट मिचेर ओह्रालो आयो यहाँ ल्याएर। मैले भने माथि चाहिँ
तपाईँले पनि 13 फिट छोड्नु, उहाँले पनि 13 फिट छोड्नु, अनि हामी ड्रेन बनाउँछौँ।
यो दिने नै हो, म त दिने नै हो।
ल म पर जान्छु। दर्शक महानुभावहरू, तपाईँलाई मैले जानकारी गराइसकेँ। यो हिजो नै मैले रिपोर्टिङ गरेको थिएँ। यहाँनिर चाहिँ यो ड्रेन चाहिँ नक्सामा छैन। अब उतापट्टि यो पिलर छ, पिलरदेखि उता एउटाको जग्गा हो, पिलरदेखि यता अर्कोको जग्गा हो। यो चाहिँ अब के भन्ने, अब भूमाफियाहरूले गरेको हो या के भएको हो या कसो भएको हो त्यो चाहिँ हामीलाई थाहा छैन। यति बेलासम्म यहाँ काम सुरु भइसकेको अवस्था छैन। किन भन्दा यति बेला काम सुरु भइसक्थ्यो, अरू बेला हो भने यहाँनिर ढुङ्गा सुङ्गा सबै चाहिँ रेडी छ। अब त्यसले गर्दाखेरि यो चाहिँ जग्गा, यो मैले हिजै भनेको थिएँ, हिजो आएर रिपोर्टिङ गरेको थिएँ मैले, तपाईँलाई भनेको पनि थिएँ यहाँ यस्तो काम हुँदैछ भनेर। यो फाटेको अरे सरी, यो भत्काएको जग्गा यही हो होइन, र पुल यही हो, र यो पोलदेखि उता चाहिँ एउटाको जग्गा पर्छ, पोलदेखि यता एउटाको जग्गा पर्छ। ड्रेनले बग्ने ठाउँ पाएको छैन। अब यो कसले किता काट गर्यो यसरी, कसले के गर्यो, कसले किन्यो, को हो धनी, के हो भन्ने कुरा चाहिँ थाहा छैन। अहिलेसम्म चाहिँ काम सुरु भएको छैन साथीहरू। यसरी चाहिँ यहाँनिर भिडभाड बढी भइरहेको छ। ढुङ्गाहरू चाहिँ हिजै रेडी गरेको, हिजोको अपडेटमा तपाईँलाई थाहा पाइहाल्नु भएको थियो दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ। यहाँनिर अब प्रतिक्रिया लिन चाहन्छु। दाइ नमस्कार, यहाँ के भएर यहाँ मान्छेहरू किन भेला भइराख्नु भएको छ?
यहाँ चाहिँ हाम्रो यो धरान 17को ठकुरी पुल भन्ने चाहिँ आज अलिक खोलाले बगाउन लागिरहेको थियो, त्यसलाई चाहिँ अब यसो तटबन्ध गर्नु निम्ति, पुललाई बचाउनु निम्ति चाहिँ यहाँ भेला भएको छन्।
हजुर, भेला भएको छ नि, तर यो अब कहाँनिर लाउने, यो त अर्को जग्गा पर्छ सबै भन्ने कुरा छ, के छ त्यो कुरा भयो त्यहाँनिर?
यहाँ चाहिँ अब हाम्रो मेयर साहब र यो जग्गा धनी चाहिँ उहाँहरू साथीभाइ हो पहिल्यैदेखिको, त्यसो भएर उहाँहरूको सहमति भएको होला।
हजुर हजुर हजुर, ए त्यही हो, ल ल हुन्छ, हस् धन्यवाद।
हजुर, हुन्छ हुन्छ, हस् हस्।
दर्शक महानुभावहरू, यति बेला मेयर साहब आइसक्नु भएको छ। त्यहाँनिर मेयर साहबले चाहिँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ सुनौ।
ल सबैजना आउनुहोस्, त्यो खोलामा हुनेहरू पनि आउनु है, पारीतिर पुलमा बस्नेहरू सबैजना भेला हौ। अब अलिकति गीत गाउनु पर्छ, अल्छी लाग्यो, अल्छी लाग्यो, ढिला हुन त गर्नेहरू पनि आउनु, छिटो गरौँ। ल ठिक छ, ल सबैजना भेला हौ। त्यो पोलहरूदेखि चाहिँ अलिकति हटेर आएको हो कि तपाईँहरू यहीँ झरेर एक गीत गाउनु। ल सबैजना अब नसलबलाउँ है, नसलबलाउँ, यता आइदिनुहोस् अगाडि। अब साइड टक पनि नगर्नु होला, एक दुईवटा कुराहरू राख्छु म। ल फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ क्या, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ। फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति त इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने, खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ।
बगरकोटमा पनि हामीले बचायौँ होइन, त्यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँथ्यो। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ नि तपाईँको श्रम गरेर तल तलभित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँ पनि त्यति राम्रो थिएन, यहाँ पनि त्यस्तै त्यस्तै साँघुरो छ, त्यो बनाएर तपाईँको चाहिँ नि हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले चाहिँ सुचारू गराइराखेका छौँ अहिले। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन, कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा। यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनाले भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनु भएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्। देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छैन, छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो। निखुलुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ, हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देशसहितको काम गर्नुपर्छ होइन, गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन, बारीपट्टि भित्तामा केही गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ, अब गीत गाउने हो ल।
आएन। ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ? कतिलाई त आउँदैन त होला होइन, नलजाइकन गाउनु आयो भने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ श्रमदाताहरू खोलातिर आउँदै हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। अब चाहिँ काम सुरु हुँदैछ। त्यहाँ कसरी गर्ने भनेर मेयर साहबले देखाउँदै हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ होला सायद उहाँ। यसरी नापजाप हुँदैछ दर्शक महानुभावहरू, कसरी बनाउने, कति कति बनाउने भन्ने बारेमा। यद्यपि
र युवाहरू आऊ है, देश बनाउने युवाहरू सुरु भन्ने जस्तो यो ढुङ्गाहरू पनि अलिअलि भेला पारौँ माथि। गङ्गा भाइ ट्र्याक्टरहरूको सामुन्नेमा बस्नु हुँदैन होइन, 10 फिट छोडेमा पनि 10 फिट 15 फिट क्लियर गर्नुहोस् है सबैजना। गङ्गा भाइ के अरे ऊ के भन्छ अरे
काम सुरु भइरहेको छ दर्शक महानुभावहरू। आज बिहानैदेखि टन्टलापुर घाम छ, गर्मी मौसम पनि सुरु भयो, बर्सात पनि सुरु भयो। अब खासै अघिदेखि मैले भनिरहेको छु, यो ड्रेन चाहिँ यहाँ त्यहाँ त तपाईँले जुन पोल हेरिराख्नु भएको छ यो माथि, यो पोलदेखि उता एउटाको जग्गा दाबी गर्नुहुन्छ एकजनाले, त्यहाँदेखि यता एकजनाले दाबी गर्नुहुन्छ। तर यहाँनिर अब ड्रेन चाहिँ कहाँनिर छ भन्ने कुरो चाहिँ अब प्राविधिकहरूलाई थाहा होला, अरूलाई थाहा होला। अहिले चाहिँ त्यस्तो कुरा आइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, हस् त यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यो पहिलो अपडेट थियो आजको, अर्को अपडेट पनि लिएर उपस्थित हुने नै छु। यसरी काम सुरु भइसकेको छ, अर्को दोस्रो अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार।
यो खोलामा ढुङ्गा दिँदाखेरि सिसाहरू होला, यसो याद गरेर गर्नु होला है। जो समय देखिँदैन सिसाहरू पनि हुनसक्छ, हातमा चोट लाग्न सक्छ, सिसाहरू हेर्नु होला है त।